अगाडिको क्लासमा हामीले सेल पढेको थियौँ नि होइन?
पोरिफेरा हो सर।
यहाँ हेर अब ल सुन है, मैले यहाँ पिनाकोडम भने है, यो पिनाकोडममा सेल्स हुन्छ हैन, र त्यो सेललाई के के भनेको छ? पिनाकोसाइट्स है, र अर्को पोरोसाइट्स है, पोरोसाइट्स। ल हेर त, र कोइनोडममा पनि सेल हुन्छ है।
Excuse me sir.
भन।
यो पोरिफेराको सेकेन्ड लेक्चर होइन?
हो, पोरिफेराको सेकेन्ड क्लास।
आधी चाहिँ त्यो अस्तिको क्लासमा प्रोटोजोवालामा भएको थियो होइन?
हो, अलिकति प्रोटोजोवालामा भएको थियो, अब यो पोरिफेरावालामा। ल अब यो जुन कोइनोडम छ नि होइन, यसमा जुन सेल छ नि, पख है भाइ, यसमा जुन सेल्स हुन्छ है, त्यो सेललाई तिमीले कोएनोसाइट्स भन्छ। यहाँ चाहिँ एउटै टाइपको सेल हुन्छ है भाइ, त्यसलाई कोएनोसाइट्स भन्छ। यसलाई कोलार सेल्स पनि भन्छ है, र यसलाई फ्लाजेलेटेड सेल्स पनि भन्छ है। यहाँ फ्लाजेला हुन्छ, त्यो यसलाई फ्लाजेलेटेड सेल्स पनि भन्छ है। यहाँ चाहिँ एउटै टाइपको सेल हुन्छ, नामाकरण चाहिँ फरक फरक हुन्छ है। ल अब सबैभन्दा पहिला अब यहाँ है, म तिमीलाई भनिदिइहाल्छु होइन। ल हुन त त्यो तिमीलाई सुन न भाइ, त्यो तिमीले पढ्दैनौ है, तर यो प्लस टूको सिलेबसमा चाहिँ त्यो छैन होइन। तिमीले फाइलम पोरिफेरामा वाटर क्यानल सिस्टम भनेर सुनेको छौ। फाइलम पोरिफेरामा वाटर क्यानल सिस्टम हेडिङ चाहिँ पढ्नुपर्छ है। यो वाटर क्यानल सिस्टम भनेर पोरिफेरामा सुनेको छौ। वाटर क्यानल सिस्टमलाई अल्सो कल एक्विफेरस सिस्टम पनि भन्छ है। फाइलम पोरिफेरामा वाटर क्यानल सिस्टमलाई अल्सो कल एक्विफेरस सिस्टम पनि भन्छ है। र वाटर भास्कुलर सिस्टम भनेको चाहिँ इकाइनोडर्माटामा हुन्छ, अनि वाटर क्यानल सिस्टम भनेको चाहिँ पोरिफेरामा हुन्छ है। अब यहाँ एक्विफेरस भन्छ नि, एक्वाको अर्थ हुन्छ पानी होइन। अब यो वाटर क्यानल सिस्टममा टाइप्स हुन्छ यहाँ है, टाइप्स हुन्छ। एउटा एस्कन टाइप हो। अब यो भित्र चाहिँ म पस्दिनँ, हाम्रो त्यो टाइपभित्र छिर्नु छैन होइन। अर्को साइकन टाइप हुन्छ है, अर्को साइकन टाइप हुन्छ, र अर्को ल्युकन टाइप भन्छ नि होइन, ल्युकन टाइप भन्छ नि होइन। यसलाई ऱ्यागन पनि भन्छ है, यसलाई ऱ्यागन टाइप पनि भन्छ है। अब हेर है, यो एस्कन अनि यो साइकन अनि ल्युकन है। र मैले भन्न खोजेको के भने नि, यो पिनाकोसाइट र पोरोसाइट छ नि होइन, यो चाहिँ साइकन र ल्युकन टाइपको क्यानल सिस्टममा यसको काम आउँछ है। म तिमीलाई भने पहिला यहाँ हेर है, मैले तिमीलाई भनेको छु पिनाकोसाइट्स र है, पिनाकोसाइट्स र पोरोसाइट्सको काम है, काम भनेको है साइकन र ल्युकन टाइपको है, साइकन र ल्युकन टाइपको क्यानल सिस्टममा आउँछ है, क्यानल सिस्टममा आउँछ नि होइन। सुन है, सिस्टममा आउँछ नि होइन, क्यानल सिस्टममा आउँछ नि। यिनीहरूको काम भनेको एस्कन र साइकन क्यानल टाइपको क्यानल सिस्टममा आउँछ है। अब हेर, अब मैले बोलेको सुन, मैले टक मात्रै भनिदिन्छु है, टक्क मात्रै भनिदिन्छु, किनभने त्यो प्लस टूको सिलेबसमा त्यो भित्र पढ्नु छैन है। तिमीले प्लस टूको सिलेबसमा खालि वाटर क्यानल सिस्टम, यसको फङ्सन होइन, यति पढ्ने नै हो। अब यो क्यानल सिस्टम भनेर छुट्टै हामीले जानु परेन, तर तिमीलाई पिनाकोसाइट र पोरोसाइटको काम चाहिँ त्यसको लागि चाहिँ मैले छुन्छु है। हेर, यो जुन पिनाकोसाइट छ नि होइन, यहाँ हेर है, पिनाकोसाइट्स है, sites get fold to form है। पिनाकोसाइट फोल्ड भएर के भन्छ? इनकरेन्ट क्यानल भन्छ है। यो साइकन र ल्युकन टाइपको क्यानल सिस्टम है, इनकरेन्ट क्यानल बनेको हुन्छ है। पिनाकोसाइट र पिनाकोसाइट फोल्ड भएर इनकरेन्ट क्यानल बनेको हुन्छ नि। त्यस भएर त अब पिनाकोसाइट फोल्ड भएर इनकरेन्ट क्यानल बन्यो भने इनकरेन्ट क्यानललाई लाइन्ड बाई भन्छ है। कसले लाइन गरेको हुन्छ? That is call पिनाकोसाइटले है। तिमी आफै सोच त, तिमी आफै सोच, पिनाकोसाइट फोल्ड भएर इनकरेन्ट क्यानल बन्यो भने अब इनकरेन्ट क्यानल त पिनाकोसाइट फोल्ड भएर बनेको न हो, त्यसमा यो इनकरेन्ट क्यानललाई कसले लाइन गर्छ भनेर सोध्यो भने that is call pinacocyte हुन्छ है। अनि त्यसै गरी हेर त, अनि यो पोरोसाइट छ नि होइन, पोरोसाइट छ नि होइन, यो porocytes unite to form है। पोरोसाइट युनाइट भएर के बनाउँछ? फर्म ओपनिङ बनाउँछ है, ओपनिङ बनाउँछ। त्यो ओपनिङलाई तिमी के भन्छ? That is call prosopyle भन्छ है। पोरोसाइट युनाइट भएर के बन्छ? ओपनिङ बन्छ, त्यो ओपनिङलाई प्रोसोपाइल भन्छ है। तिमीलाई मैले अरू पनि भनिदिन्छु। स्पोन्जोसेल फोल्ड भएर सुन है, spongocoel get fold to form है, get fold to form radial canal है। रेडियल क्यानललाई तिमीले अल्सो कल फ्लाजेलेटेड च्याम्बर पनि भन्छ है। रेडियल क्यानललाई अल्सो कल फ्लाजेलेटेड च्याम्बर पनि भन्छ है, फ्लाजेलेटेड च्याम्बर पनि भन्छ। त्यसो भए त्यो रेडियल क्यानल ओर फ्लाजेलेटेड च्याम्बरलाई लाइन बाई भन्छ है। कसले लाइन गरेको हुन्छ? That is call flagella भएको कोइनोसाइटले है, लाइन बाई कोइनोसाइटले होइन। त्यसो भएर त अब मैले भन्न खोजेको के भने है, सुन त, तिमीले यति सब्जेक्टिभ भए पनि यति चाहिँ याद गरिराख है। बरु तिमीलाई यसको फोटो हेर्न मन लागेको छ, पिनाकोसाइट फोल्ड भएर इनकरेन्ट क्यानल बन्छ, त्यो इनकरेन्ट क्यानललाई लाइन गर्छ पिनाकोसाइट सेलले। त्यसो भए पोरोसाइट युनाइट भएर ओपनिङ प्रोसोपाल बन्छ, स्पोन्जोसेल फोल्ड भएर रेडियल क्यानल बन्छ, त्यो रेडियल क्यानललाई फ्लाजेलेटेड च्याम्बर पनि भन्छ। त्यसमा त्यो फ्लाजेलेटेड च्याम्बर अथवा रेडियल क्यानललाई कसले लाइन गर्छ? कोइनोसाइटले लाइन गर्छ है। अब तिमीलाई यिनीहरूको फोटो हेर्न मन लागेको छ भने यो मैले जुन भने नि होइन, यो भनेको साइकन र ल्युकन टाइपको क्यानल सिस्टम यस्तो हुन्छ है। यो चाहिँ साइकन एन्ड ल्युकन टाइपको क्यानल सिस्टम हुन्छ। पछि हामी बरु सकौँ कि पोरिफेरा सकौँ नि, लास्टमा चाहिँ फोटोसहित म भनिदिउँला नि त। अलि यति, अलि यो सब्जेक्टिभ चाहिँ यति याद गरिराख है।
सर ब्याक छाडिदिनु।
सब्जेक्टिभ के अरे भाइ, बरु सुन न भाइ, सब्जेक्टिभ चाहिँ यति याद गरिराख, पछि क्लासिफिकेसन पछाडि है बरु तिमीलाई चित्र हेर्न मन लागेको छ भने म देखाउँला, किनभने प्लस टूमा यति भित्रसम्म पढ्नु पर्दैन क्या भाइ है, पढ्नु पर्दैन। त्यसो भए इन्ट्रान्समा चाहिँ तिमीले यति भित्रसम्म नजाऊ होइन, पछि पोरिफेराको क्यारेक्टर क्लासिफिकेसन के अरे
साइकल लिकन मात्र हुन्छ सर। साइकल लिकन मात्र हुन्छ यो।
साइकन र ल्युकन टाइपको क्यानल सिस्टममा यस्तो कन्डिसन हुने हो क्या, किनभने साइकन र ल्युकन टाइपको क्यानल सिस्टम भनेको यो चाहिँ कसरी बनेको हुन्छ? फोल्डिङ अप है, फोल्डिङ अप के भन्छ बडी वाल है, यो बडी वाल फोल्डिङ भएर बनेको हुन्छ क्या भाइ, फोल्डिङ अप बडी वाल है। यहाँ माथि थप होरिजेन्टल है, folding up horizontal body wall भन्छ है, folding up horizontal body wall भन्छ नि होइन। यो चाहिँ पछि हामी पढौँला है, अलि यसलाई चिन्ता नगर, पहिला हामीले टु the सिलेबसमा पहिला जाउँ, बुझौ?
हुन्छ सर।
ओके बुझौ? यो जुन पिनाकोडामा मैले जुन सेलको बारेमा भने नि यसलाई चिन्ता नगर अहिले होइन, एकछिन पछाडि हामीले क्यानल सिस्टममा पढौँला, तर क्यानल सिस्टममा चित्र म देखाइदिउँला यो कसरी बन्छ। हेर त, पिनाकोसाइट फोल्ड भएर कसरी इनकरेन्ट क्यानल बनो, अनि पोरोसाइट युनाइट भएर कसरी प्रोसोपाल बनो, स्पोन्जोसेल फोल्ड भएर कसरी रेडियल क्यानल भनेको नै फ्लाजेलेटेड च्याम्बर बनो, त्यो साइकन ल्युकनमा भनिदिउँला। पहिला अहिले हामी सिलेबस चाहिँ पहिला सकौँ है। ल सिलेबस हामी पहिला सकौँ, पहिला सुन। त्यसो भए तिमीलाई पिनाकोसाइट र पोरोसाइटको काम मैले यति भने, पछि म क्यानल सिस्टममा गएर एड गर्छु फेरि होइन। ल अब यो जुन कोइनोसाइट छ नि यसलाई पहिला इम्पोर्टेन्टको क्याटेगोरीमा राखिदिइहाल, यो इम्पोर्टेन्टको क्याटेगोरीमा यसलाई पहिला राखिहाल है। ल अब हामीले यहाँ हेर्दै जाउँ है, यहाँ हेर, यो स्पोन्ज हो हेर्दा है, हेर्दै जाऊ, यो स्पोन्ज हो हेर है, यो स्पोन्ज हो हेर्दै जाऊ है। अब भित्रको लेयर भनेको कोइनोडम हो है, यहाँ भित्रको लेयर भनेको कोइनोडम हो है, भित्रको लेयर के छ? कोइनोडम छ। र यो कोइनोडम भन्ने बित्तिकै जसमा फ्लाजेला भएको सेल हुन्छ है, जसमा फ्लाजेला भएको सेल हुन्छ यो सेललाई तिमीले कोइनोसाइट भन्छ। यहाँ कोर्नेको मान्छे को हो? यहाँ कोर्ने स्लाइड कोर्ने मान्छे को हो? स्लाइड कोर्ने मान्छेले हटाइहाल, त्यो स्लाइड कोर्ने मान्छे को हटाइहाल। यहाँ है, यो भनेको कोइनोसाइट हो है, यसलाई तिमीले के भन्छ? कोइनोसाइट भन्छ है। यहाँ यो फ्लाजेला भएको सेल भनेको कोइनोसाइट हो है। ल है, यसलाई तिमी भन्छौ कोइनोसाइट भन्छौ। अब हेर्दै जाऊ है, यहाँ हेर, अब वान बाई वान हेर त, सबैभन्दा पहिला एउटा क्वेसन सोध्छु है, मलाई फ्याट एन्सर देऊ त। इन स्पोन्ज कमा हेर है, in sponge comma the spongocoel है, the spongocoel is lined by भन्छ है। स्पोन्जमा स्पोन्जोसेललाई कसले लाइन गर्छ है? अप्सन एमा पिनाकोसाइट्स, यहाँ है पिनाकोसाइट है, अप्सन बीमा पोरोसाइट्स है, र अप्सन सीमा कोएनोसाइट्स है। र डीमा तिमीलाई राखिदिन्छ नन। ल बताउ त एन्सर के भयो? ल बताउ त एन्सर के हो? स्पोन्जोसिल। यो क्याभिटीको नाम स्पोन्जोसिल हो है।
कोइनोसाइट।
यो क्याभिटीको नाम भनेको स्पोन्जोसिल हो है। ल भन, अब यो स्पोन्जोसिललाई कुन सेलले लाइन गर्छ? ल भन त एन्सर के दिने? That is called Coenocyte है, कोइनोसाइट है।
coenocyte.
स्पोन्जोसिललाई लाइन गर्ने काम कोइनोसाइटले गर्छ है। यदि तिमीलाई अझै मजाले विस्तृत हेर्नु छ भने यहाँ हेर्दै जाऊ, यो बाहिर पिनाकोडम छ है, यो बिचको लेयर, यो भित्रको लेयरलाई कोइनोडम भन्छ, यो बिचमा जेलीले भरिएको हुन्छ, यो जेलीलाई मेजेनकाइम भन्छ है। र यो कोइनोडममा यो फ्लाजेला भएको सेललाई कोइनोसाइट भन्छ है। र त ल भन, अब यो क्याभिटीको नाम के हो?
सर, स्लाइड कालो हटाउनु मिल्दैन?
ल भन त यो क्याभिटीको नाम के हो? यसलाई स्पोन्जोसेल भन्छ। त्यसो भए in sponge the spongocoel cavity is lined by भनेर सोध्यो भने एन्सरमा के हुन्छ? कोइनोसाइट हुन्छ है। यो सिम्पल क्वेसन हो।
सर।
अब भन,
यो कालो हटाइदिनु न, पुरा स्क्रिनमै आयो कि मेरो।
अब यो कसले लेखेको उसले नै हटाउँछ।
त्यो ब्रो सरोज अधिकारीलाई भन न, त्यो सरोज अधिकारी गरे हो।
सरोज
हजुर सर।
ऊ आफै सरोज।
यो हटाउ त,
सर, मैले यो गरे हो र पख्नु है सर।
ल हटाउ, कहाँ छ हटाउ
सर, मेरोबाट इरेज नै हुन्न अनि।
ल, पखै अर्को स्लाइडमा म जान्छु। ल भयो, ल ल ल ठिक छ, अर्को यो स्लाइडमा मात्रै आयो। त्यसमा
होइन सर, एउटा कालो पनि छ के ठुलो, त्यो क्यामेरा जस्तो कालो हुन्छ नि।
छैन सर, हाम्रोमा केही पनि छैन।
पख पख
लगइन गर त हुन्छ।
पख पख पख
हाम्रोमा केही छैन सर।
ल अब यो हटेन, अब फेरि अर्को स्लाइड युज गरौँ भने यो मेटिन्छ नि त होइन। ल अब ल भयो है। ल अब बुझिहाल्यौ तिमीले, बुझ्यौ भन्न खोजेको बुझ्यौ नि होइन?
Yes sir.
स्पोन्जोसेललाई लाइन गर्ने काम कोइनोसाइटले गर्छ भयो। त्यसो भए अब यसो माइन्ड मेकअप के गर, सुन है भाइ, माइन्ड मेकअप के गर भन्दा कमल सरले पिनाकोडममा यति पुरा पहिला बुझ, कमल सरले पिनाकोडममा पिनाकोसाइट र पोरोसाइटको नाम दिनुभयो, कोइनोडममा कोइनोसाइटको नाम दिनुभयो। पछि सम्झिने कमल सरले यो पोरिफेरा सबै सक्नुहुन्छ, क्लासिफिकेसन पनि गर्नुहुन्छ। त्यस पछाडि यो दोस्रो स्लाइड कसरी इनकरेन्ट क्यानल बनो, कसरी प्रोसोपाइल बनो, कसरी रेडियल क्यानल बनो, त्यसको बारेमा भन्नु हुँदो रहेछ। यति कुरो बुझ्यौ भाइ? मैले भनेको बुझौ?
Okay sir.
Okay यस है। त्यसपछि तिमी माइन्ड मेकअप गर्ने। अनि कमल सरले भित्रको कोइनोमा कोइनोसाइटको बारेमा भन्नुभयो है। र त्यो कोइनोसाइटमा कमल सरले के भन्नुभयो भन्दा कोइनोसाइटमा एउटा फोटो देखाउनु भयो। त्यो फोटोमा स्पोन्जोसेल क्याभिटीलाई लाइन गर्छ कसले भन्दा कोइनोसाइट भन्नुभयो। यति सम्झिरह है। ल अब हेर भाइ, अब यो स्पोन्ज हो है, यो स्पोन्जेस भनेको सेसाल हुन्छ है, एडल्ट स्पोन्जेस भनेको सेसाल हुन्छ है। अब भन त भाइ, यो स्पोन्ज एकै ठाउँमा अट्याच भएर बसिरहेछ है, एकै ठाउँमा अट्याच भएर बसिरहेछ नि, तर पनि उसले कसरी खाना पाउँछ? ऊ त बाँच्नु पर्यो। ल भन त, अब मुभ गरो भने नै खाना पाउने हो, तर यो स्पोन्ज त एकै ठाउँमा अट्याच भएर बसिरहेछ। ल भन, यो स्पोन्जले अब कसरी खाना पायो भन त। ल ल भन त, यो स्पोन्जले कसरी खाना पायो होला? कसरी भन त?
ओस्टियाबाट
यस्तो हुन्छ। ल ल सुन है, अब मैले बोलेको सुन्नु त। ल ठिक छ, त्यो स्लाइडमा देखेन भने मैले अर्को स्लाइड युज गरेको छु। ल सुन है, हेर यो त्यसमा मैले भने, ल यो कोइनोसाइट भने है, यो कोइनोसाइट भने फ्लाजेला भएको सेल हो, कोइनोसाइट छ। हेर त है, कोइनोडमको वरिपरि छ कोइनोसाइट है। अब हेर है भाइ, अब यो स्पोन्ज है, यो कोइनोसाइटहरू भयो होइन, यो कोइनोसाइट सेल भयो, अब यो स्पोन्ज सेसाइल छ। अब के हुन्छ सुन है भाइ, अब यो ओस्टिया हो, हेर है ओस्टिया हो है। अब यो ओस्टियाबाट के हुन्छ, पानी क्याभिटीमा छिर्छ है, ओस्टियाबाट क्याभिटीमा पानी छिर्छ। यसरी क्याभिटीमा पानी जाँदा त्यो पानी सँगसँगै क्याभिटीमा के जान्छ, खाना जान्छ क्या भाइ। हेर त पानी ओस्टियाबाट क्याभिटीमा छिर्दा त पानी सँगसँगै क्याभिटीमा त खाना गयो हो। त्यो क्याभिटीमा पुगेको खानेकुरालाई कोइनोसाइटले के गर्छ भन्दा that is call capture गर्छ क्या है। त्यसो भए कोइनोसाइटको काम हुँदो रहेछ क्याप्चरिङ अफ के भन्छ फुड है। यसले फुडलाई क्याप्चर गर्ने काम गर्छ, किन भन्दा due to presence of flagella, फ्लाजेलाको हेल्पबाट यसले फुडलाई क्याप्चर गर्छ। ल भन, अब क्याप्चर गरेको खानेकुरालाई कोइनोसाइटले के गर्छ होला भन त। ल फुडलाई त क्याप्चर गरिगयो होइन, फ्लाजेलाको हेल्पबाट यो क्याभिटीमा पुगेको खानेकुरा पानी सँगसँगै क्याभिटीमा खाना पुगेको छ, त्यसलाई क्याप्चर गरिगयो। अब क्याप्चर गरेको खानेकुरालाई के गर्छ होला भन्नु त यसले भाइ? ल त यो कोइनोसाइटले फ्लाजेलाको हेल्पबाट यो फ्लाजेलम छ नि होइन, हरेक कोइनोसाइटमा एउटा एउटा फ्लाजेलम हुन्छ है। ल भन त यसले फुडलाई क्याप्चर गरौँ। ल भन त क्याप्चर गरेको फुडलाई अब के गर्छ भन्दा that is filter गर्छ है। यसको अर्को काम हुँदो रहेछ फिल्टरिङ अफ के भन्छ, फुड भन्छ। फुडलाई फिल्टर पनि गर्ने काम गर्छ है। त्यसमा मैले यहाँ लेखेँ, सुन है, मैले यहाँ लेखेँ फ्लाजेला अफ कोइनोसाइट्स है, कोइनोसाइट्स है, हेल्प इन सेलेक्सन है एन्ड रिजेक्सन है, रिजेक्सन अफ के भन्छ फुड मेटेरियल है, फुड मेटेरियल है, food material presence in spongocoel है, प्रेजेन्स इन कहाँ भन त स्पोन्जोसेल है, प्रेजेन्स इन स्पोन्जोसेल। सो है, सो तिमी के भन्छौ स्पोन्जेस are के भन्दो रहेछ, FILTER के भन्छ, फिल्टर फिडर भन्छ भाइ। ओके बुझ्यो भाइ? अब ओके, हिजो तिमीले प्यारामेसियम पढेको थियौ नि, तर त प्यारामेसियमको पनि त सिलियाले खानेकुरालाई क्याप्चर गरेको थियो नि, के अरे फिल्टर गरेको थियो नि होइन। आज यहाँ त्यसै गरी flagella of choanocytes help in selection and rejection of food material, so sponges are के भन त फिल्टर फिडर। त्यसमा फिल्टर गरेको, फिल्टर गरौँ, क्याप्चर गरेको खानेकुरालाई फिल्टर गर्छ, तर स्पोन्ज जातिलाई फिल्टर फिडर भन्छ। ल भन अब फिल्ट्रेट फुडलाई के गर्छ भाइ भन त? ल ल भन त अब फिल्ट्रेट फुडलाई के गर्छ यही कोइनोसाइटले? के गर्छ? पहिला क्याप्चर गर्छ अनि छान्छ। फिल्टर भनेको सम्झिने छान्ने, प्यारामेसियम जस्तो फिल्टर फिडर बन्यो। ल भन अब फिल्टर्ड फुडलाई के गर्छ उसले? एनिवान? ल कृष्ण भाइ भनिदेऊ।
डाइजेसन।
ल भन एनिवान?
Digestion, partially digestion.
भाइ ओइ भाइ ओइ कान्छ, ओइ कान्छ। गौरवले डाइजेसन भनेको, गौरवले डाइजेसन भनेको
होइन, एब्जर्प्सन।
होइन होइन, यता सुन भाइ, एउटा कुरो भन्छु है, तिमी एउटा कुरो भन्नु त, यो सुन भाइ, यो तिम्रो हात हो, तिम्रो हात हो नि होइन, एउटा दुईटा तिनवटा पाँचवटा औँला हुन्छ है तिम्रो हातमा।
ग्राइन्डिङ गर्छ होला।
ए सुन भाइ, म तिमीलाई भनिदिन्छु है, यो तिम्रो हात हो। अब तिमीले के गर्छौ, यो दिनभरि हातमा, हिजोदेखि तिमी हातमा समोसा बोकिराख्ने, त्यो समोसा नखाने, अनि मलाई किन दिशा लागेन भनेर हुन्छ भाइ। हातमा भएको समोसा खायो भने न दिशा लाग्छ तिमीलाई, खायो त्यो खानेकुरा डाइजेस्ट भयो अनि त तिमीलाई दिशा लागेको हुन्छ। मैले भन्न खोजेको के भने नि भाइ, यो क्याप्चर फिल्टर गरौँ नि, एकैचोटि डाइजेस्ट हुँदैन क्या भाइ। अनि यसले के गर्छ, इन्जेसन अफ फुड हेर त, फुडलाई इन्जेसन पनि गर्ने काम गर्छ क्या भाइ। यही सेलले हेर त, इन्जेसन अफ फुड हेर त, फुडलाई इन्जेस्ट पनि गर्ने काम गर्दो रहेछ। ल भन त, तिमीले हिजो पढेको थियो नि भाइ, ल हेर, हिजो तिमीले पढेको थियो नि, हेर त प्यारामेसियममा यहाँ हेर, यो प्यारामेसियमबाट, यो प्यारामेसियममा यो ओरल ग्रुप हो हैन, यो ओरल ग्रुपबाट खानेकुरा भित्र गयो हैन। ल भन त, यहाँ भएको साइटोस्टोम भनेको सेल माउथ हो कि हैन, त्यो साइटोस्टोमले त्यो खानेकुरालाई इन्जेसन गर्ने काम गर्यो कि गरेन? गर्यो नि। ओरल ग्रुपबाट छिरो खानेकुरा, त्यो खानेकुरालाई अब साइटोस्टोम भनेको सेल माउथले के गर्यो, इन्जेसन गर्ने काम गर्यो। यहाँ पनि के भयो, ओस्टियाबाट क्याभिटीमा खाना गयो, क्याभिटीमा खाना जाँदा अब क्याभिटीमा पुगेको खानेकुरालाई कोइनोसाइटले के गरिदिन्छ, इन्जेस्ट गर्ने काम गर्छ। भाइ कन्सेप्ट क्लियर? Concept clear?
Yes sir. Yes sir.
ओस्टियाबाट यस यस है, ओस्टियाबाट छिरेको खानेकुरा पानी सँगसँगै गएको खानेकुरालाई इन्जेसन गर्ने काम पनि कोइनोसाइटले नै गर्दो रहेछ है। अब न अब यो इन्जेसन गरेको खानेकुरालाई के गर्छ तिमीलाई थाहा छ भाइ? यहाँ है, यो कोइनोसाइट भयो। हेर भाइ, कोइनोसाइटको म तिम्रो फोटो बनाउँछु है भाइ। अब एक्चुअल फोटो यसको के हुन्छ तिमीलाई थाहा छ भाइ? अब यो चाहिँ रफली फोटो भयो हैन, यो कोइनोसाइटको एक्चुअल फोटो भनेको कस्तो हुन्छ सुन है, हेर कोइनोसाइट यस्तो हुन्छ है, हेर त यस्तो हुन्छ, हेर त यहाँ हेर, यो एउटा फ्लाजेलम हो है, यो एउटा फ्लाजेलम हो। यो फ्लाजेलम केबाट अराइज भएको हुन्छ, यहाँ पनि बेसल ग्रानुलबाट अराइज भएको हुन्छ हैन। अनि यो एउटा के हुन्छ, न्युक्लियस हुन्छ है, यो कोइनोसाइटमा न्युक्लियस हुन्छ है। अनि हेर त यो साइटोप्लाज्म हो नि भाइ, यो साइटोप्लाज्ममा के पाइन्छ थाहा छ भाइ? That is called food vacuole हुन्छ। हेर त है, कोइनोसाइटको साइटोप्लाज्ममा फुड भ्याकुल हुन्छ। ल भन, अब इन्जेसन गरेको खानेकुरालाई के गर्छ होला भाइ कोइनोसाइटले? अझै छोडेको छैन है भाइ। चौथो नम्बरमा काम के होला ल भन? खानेकुरा खायो, ल भन, अब इन्जेसन गरेको खानेकुरालाई के गर्छ भन त ल?
Digestion.
फुड भ्याकुलमा पुऱ्याउँछ।
यस, फुड भ्याकुलमा पुऱ्याउँछ है। अब त्यो फुड भ्याकुलले त्यो खानेकुरालाई के गरिदिन्छ? डाइजेस्ट गर्ने काम गर्छ। हेर त है, किनभने खानेकुरा त इन्जेसन भयो र इन्जेसन गरेको खानेकुरा त फुड भ्याकुलमा पुग्छ नि त भाइ। अब त्यो फुड भ्याकुलले के गर्छ? त्यो खानेकुरालाई डाइजेस्ट गर्छ। तर डाइजेस्ट मतलब सबै डाइजेस्ट गर्ने होइन, यहाँ केही केही डाइजेसन कोइनोसाइटले हुन्छ, केही केही डाइजेसन फेरि अर्कै सेलले गर्छ। त्यो अर्को सेलको नाम पनि एकछिनमा भनौँला होइन। त्यसमा यो इन्जेसन गरेको खानेकुरालाई के गर्छ यो सेलले भन्दा सुन है, पार्टली है, पार्टली भन अथवा हाफ डाइजेस्ट गर्ने काम गर्छ है। पार्टली अथवा हाफ डाइजेस्ट गरिदिन्छ क्या हेर त, पार्टली अथवा हाफ डाइजेस्ट गरिदिन्छ। मतलब के हुन्छ भने भाइ, ठ्याक्क हेर त, यहाँ के हुन्छ, यहाँ खानेकुरा टुक्रिन्छ क्या भाइ। यो जुन फुड भ्याकुल छ नि भाइ, यो फुड भ्याकुलमा खानेकुरा टुक्रिन्छ। पछि अनि तिमीलाई पोरिफेरामा अमिबोसाइट थाहा छ भाइ? अमिबोसाइट थाहा छ? एकछिनमा म नाम लिन्छु है भाइ।
Yes sir.
यो एमिबोसाइट छ नि, अब यो एमिबोसाइटमा चाहिँ इन्जाइम हुन्छ क्या भाइ। अब भन त, कोइनोसाइटको फुड भ्याकुलले खानेकुरालाई टुक्र्याउँछ। टुक्र्याउनु भनेको ल भन त मेकानिकल डाइजेसन भयो कि भएन? तिमी आफै भन त, खाना टुक्रिनु पनि डाइजेसन भयो कि भएन? तिमी आफै भन त ल, खाना टुक्रिनु पनि त डाइजेसन भयो नि होइन? त्यसो भए पार्टली अथवा हाफ डाइजेसन कोइनोसाइटले गर्छ भने बाँकीको डाइजेसन भनेको एमिबोसाइटले खतम गर्छ। किनभने एमिबोसाइटमा के हुन्छ, लाइसोजोमले इन्जाइम प्रड्युस गर्छ क्या भाइ। त्यो इन्जाइम प्रड्युस गर्दा त्यो एमिबोसाइटले बाँकी डाइजेसन खतम पार्यो। त्यसो भए कोइनोसाइटले चाहिँ फुडलाई टुक्राइदियो। मतलब यहाँ कोइनोसाइटले चाहिँ हाफ डाइजेसन गरेर किन फुड टुक्रिनु भनेको पनि त एक किसिमले डाइजेसन नै हो। तिमीलाई अस्ति जाँचमा सोधेको छ नि भाइ, कमन इन्ट्रान्समा। अर्थमा मेकानिकल डाइजेसन कहाँ हुन्छ भन त ल? अर्थमा मेकानिकल डाइजेसन कहाँ हुन्छ? गिजार्डमा हुन्छ।
गिजार्ड।
गिजार्डमा। त्यो पनि त अब खाना टुक्रिनु भनेको नि त डाइजेसन हो नि त। त्यसमा पार्टली डाइजेसन कोइनोसाइटले गरो, बाँकी डाइजेसन एमिबोसाइटले खतम गरो। किनभने अमिबोसाइटमा चाहिँ लाइसोजोम हुन्छ, त्यो लाइसोजोमले त्यो खानेकुरालाई के गरिदिन्छ? डाइजेस्ट। त्यसो भए कोइनोसाइटले पार्टली अथवा हाफ डाइजेस्ट गर्छ है। ल भन, अब यसको अझ एउटा काम के हुन्छ सुन है भाइ। यो कोइनोसाइटको अझ एउटा काम के हुन्छ भन्दा म तिमीलाई देखाउँछु हेर है। यहाँ यो बाटा हो, सुन है भाइ, यो बाटा हो, यो बाटामा फुल पानी छ है। हेर भाइ, यो बाटा हो नि, मैले नेपालीमा भने यो बाटा हो र यो बाटामा फुल पानी छ है, फुल पानीले भरिएको छ है। अब यो बाटामा मैले हात ड्याप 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 पारेँ भने के हुन्छ भाइ भन्नु त ल? अब त यो बाटामा यो बाटामा मैले हात ड्याप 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 पारेँ भने के हुन्छ?
छचल्किन्छ।
पानी पस्छ।
यहाँ वाटर करेन्ट क्रिएट हुन्छ क्या। अब वाटर करेन्ट क्रिएट हुँदा बढी पानी छचल्केर के हुन्छ? बाटाबाट पोखिन्छ है। किनभने यहाँ मैले हात ढ्याप ढ्याप पारेँ भने त वाटर करेन्ट क्रिएट भयो होइन। अब त्यसै गरी हेर तपाईँ, म तिमीलाई देखाउँछु सुन है, यहाँ हेर, त्यसै गरी हेर है, हेर अब यो क्याभिटीमा पानीले भरिएको छ होइन भाइ, पानीले भरिएको छ नि। अब यहाँ फ्लाजेला चल्छ, तपाईँ त फ्लाजेला चल्दाखेरि के हुन्छ होला भाइ भन्नु त ल? तिमी आफै भन त ल। क्याभिटीमा पानीले भरिएको छ र यहाँ फ्लाजेला चल्छ, यस है।
Water current.
त्यसो भए क्याभिटीमा वाटर करेन्ट क्रिएट गर्ने काम पनि कोइनोसाइटले नै गर्दो रहेछ। त्यसो भए कोइनोसाइटको अर्को काम हुँदो रहेछ टु क्रिएट है, टु क्रिएट वाटर करेन्ट भन्छ है। To create water current in कहाँ भन्दा स्पोन्ज सेलमा है। स्पोन्ज सेलमा वाटर करेन्टलाई क्रिएट गर्ने काम गर्दो रहेछ। ल हेर त, तिमीलाई यति थाहा पायो नि। हेर त, कोइनोसाइट यति इम्पोर्टेन्ट भाइ, अस्तिको कमन इन्ट्रान्समा पनि क्वेसन सोधेको यसैबाट। त्यसो भए क्याप्चर गर्ने, फिल्टर गर्छ, धेरै स्पोन्जेस फिल्टर फिडर हुन्। अनि फिल्टर गरेको खानेकुरालाई इन्जेसन गरेर फुड भ्याकुलमा पुर्याउँछ, त्यहाँ हाफ डाइजेसन हुन्छ अनि पार्टली डाइजेसन कोइनोसाइटले, बाँकी एमिबोसाइटले। एकछिनमा यो हामीले पढौँला, पालो आउँछ। त्यस पछाडि क्याभिटीमा वाटर करेन्टलाई क्रिएट गर्ने काम पनि गर्दो रहेछ यही कोइनोसाइटले। त्यसमा तिमीलाई यति इम्पोर्टेन्ट कुरो मैले भने। अब तिमीलाई थाहा छ भाइ, अब यो क्याभिटीमा वाटर करेन्ट क्रिएट हुँदा के फाइदा पुग्यो भन त ल? क्याभिटीमा वाटर करेन्ट क्रिएट हुँदा के फाइदा पुग्छ भने नि, वेस्ट वाटर अस्कुलमबाट निस्किन्छ, नयाँ पानी यो क्याभिटीबाट यो ओस्टियाबाट छिर्छ क्या। अब क्याभिटीमा वाटर करेन्ट क्रिएट भन्दा के फाइदा भयो? वेस्ट वाटर यो अस्कुलमबाट निक्ल्यो, नयाँ पानी छिर्यो। त्यसो भए तिमी भन त, किन स्पोन्ज, सुन है भाइ, किन स्पोन्जको शरीर है, किन स्पोन्जको शरीर ल भन त कहिले है, कहिले पनि है, पनि खुम्चदैन? ल भन त ल, किन स्पोन्जको शरीर कहिले पनि खुम्चदैन? ल भन त ल, कारण थाहा भयो?
बित्तिकै आउँछ।
किनभने यस, किनभने स्पोन्जमा कन्स्ट्यान्ट है, कन्स्ट्यान्ट फ्लो अफ वाटर हुन्छ है, कन्स्ट्यान्ट फ्लो अफ वाटर हुन्छ क्या। किनभने क्याभिटीमा वाटर करेन्ट क्रिएट हुँदा पानी निस्किरहन्छ, वेस्ट वाटर निस्किरहन्छ, नयाँ पानी छिरिरहन्छ, तर यो स्पन्जको शरीर कहिले पनि खुम्चिँदैन, किनभने उनीहरूको क्याभिटीमा पानी निक्लिने छिर्ने काम चलिरहँदो रहेछ, किनभने त्यहाँ करेन्ट क्रिएट भइरहन्छ है। ल अब तिमीले एउटा काम गर भाइ, सुन है, अब एउटा काम के गर भन्दा यहाँ है, अब तिमी नेक्स्टमा जाऊ त, यो बाहिर पिनाकोडम छ यहाँ भाइ, यो पिनाकोडम छ यहाँ है, यो भित्र कोइनोडम छ है, यो भित्र कोइनोडम छ हैन। अनि हेर यो भनेको जेली हो है, जेली हो, मेजेनकाइम हो। ल भन अब यो मेजेनकाइममा के हुन्छ त भाइ, यस्तो अमिबा जस्तो देखिने इरेगुलर टाइपको सेलहरू हुन्छ है। हेर त यो मेजेनकाइममा अमिबा जस्तो देखिने इरेगुलर सेपका सेलहरू हुन्छ नि, ल भन त यसको नाम के हो भन्दा यसलाई एमिबोसाइट भन्दो रहेछ। त्यसो भएर त भाइ, तर तिमीलाई थाहा छ भाइ को सेल कहाँ छ, कुन सेल कहाँ छ, त्यो पनि जाँचको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। कुन सेल कहाँ छ एकदम फोकस गरेर पढ्ने। मतलब पिनाकोसाइट यहाँ भाइ, पिनाकोसाइट पोरोसाइट है बाहिरको लेयरमा छ, कोइनोसाइट भित्रको लेयरमा छ, कोइनोडमा छ। त्यसो भए दुवै लेयरको बिचमा जेली मेजेनकाइम छ, त्यो मेजेनकाइममा अब एमिबोसाइट हुन्छ। र यो एमिबोसाइटलाई तिमीले कल्ड के भन्छ त भाइ, यो एमिबोसाइटलाई तिमी कल्ड यसलाई वान्डरिङ, सुन है भाइ, वान्डरिङ अफ के भन्छ, सेल्स भन्छ। ल भन त किन होला भाइ, ल भन वान्डरिङलाई नेपालीमा के भन्छ, ल भन त वान्डरिङलाई नेपालीमा के भन्छ?
घुमन्ते।
हो यस है, यसलाई तिमीले नेपालीमा भन्छ घुमन्ते है, घुमन्ते भन अथवा डुलुवा है, डुलुवा सेल। ल भन त कसैले मलाई भन्न सक्छ भाइ किन अमिबोसाइटलाई तिमीले वान्डरिङ सेल भनेको होला, यसको कारण के होला भाइ भन त ल, यसलाई वान्डरिङ सेल भन्नुको कारण के होला भन त कसैले? वान्डरिङको त कारण हुन्छ नि भाइ, जस्तो कि हेर भाइ यहाँ है भाइ, यहाँ म एउटा कुरो भन्छु सुन है भाइ, वान्डरिङको अर्थ के हुन्छ म तिमीलाई भनिदिन्छु है। यहाँ है मैले एउटा यहाँ देखाउँछु हेर त, मानौ यो एकजना मान्छे हो, ठिक छ, यो एकजना मान्छे हो है, ल हेर है, अब यो मान्छे हो, मैले हुन त मान्छेको फोटो राम्रो बनाउन आएन भाइ, तिमी सम्झ यो मान्छे हो होइन, र यो मान्छे को भाइ भन त ल, भन त भाइ यो मान्छे को हो, ल भन त यो मान्छे भनेको गौरव हो। को रे भाइ? गौरव। गौरव छौ यहाँ? गौरव छौ नि भाइ होइन?
हजुर हजुर सर।
हो तिमी ल गौरव हो है। अब हेर न, अब यो हाम्रो भाइ गौरव छन् नि होइन, गौरवले पनि एकदम पुरा स्टाइल पारेर होइन कान पनि बनाइदिउँ न त फेरि भाइ, मेरो कुरो नसुन्लान् होइन। ल अब यहाँ भाइ यो गौरव छ नि होइन, अब गौरव के गर्छन्, कहिले यो ठाउँमा जान्छन् है, कहिले यो ठाउँमा जान्छन्, कहिले यो ठाउँमा जान्छन्, कहिले यहाँ जान्छन्, गौरव कहिले यहाँ जान्छन्, गौरव कहिले यहाँ जान्छन्। त्यसो भए गौरवलाई वान्डरिङ मतलब घुमन्तको लागि, मतलब डुल्नको लागि उनलाई त खुट्टा छ नि त, गौरवमा त खुट्टा छ नि त। त्यसो भए गौरवले वान्डरिङ सो गरे, घुमिराखे नि, किनभने उनमा त खुट्टा छ होइन। अब यहाँ अमिबोसाइटमा पनि किन वान्डरिङ भन्दो रहेछ ल भन त ल भाइ, ल भन त, किनभने यस यस, किनभने यो अमिबोसाइटमा भाइ यो फिङ्गर जस्तो प्रोजेक्सन देखो नि भाइ, यो फिङ्गर जस्तो प्रोजेक्सन भनेको के हो, यसलाई सिउडोपोडिया भन्छ क्या भाइ, हेर त सिउडोपोडिया।
स्युडोपोडिया।
त्यसो भए अब यो एमिबोसाइटमा सिउडोपोडिया छ भने त अब अमिबोसाइटले त वान्डरिङ सो गरौँ, घुमन्ते सो गरौँ होइन। ल अब सुन है, अब म तिमीलाई एउटा कुरो बुझाउँछु है। अनि मैले यहाँ के भने यो भित्रको कोएनोडमा यहाँ फ्लाजेला भएको कोइनोसाइट छ है। अब म एउटा खतरा कुरो भन्छु है, ल भन त तिमीलाई एक्जोसाइटोसिस भनेको के हो थाहा छ भाइ? एक्जोसाइटोसिस भनेको के हो भाइ भन त ल कसैले?
फरेन बडीलाई बाहिर फाल्ने।
यस यस है, एक्जोसाइटोसिस भनेको यो सेलले भोमिट गर्ने क्या, बुझ्नु भाइ? एक्जोसाइटोसिस भनेको सेलले भोमिट गर्ने, भित्रको कुरालाई बाहिर फालिदिने न हो। अब हेर है भाइ, अब तिमीलाई मैले बोलेको सुन त, अब हेर है, जब कोइनोसाइटमा नि भाइ पार्टली अथवा हाफ डाइजेसन भयो नि होइन, उसले के गरिदिन्छ थाहा छ भाइ? त्यो हाफ डाइजेस्टेड फुडलाई यो मेजेनकाइममा ओकालिदिन्छ है। ओकाल्ने भनेको भोमिट गरिदिन्छ है। हेर त, यी कोइनोसाइटले त्यो हाफ डाइजेस्टेड फुडलाई के गर्छ, मेजेनकाइममा फ्यालिदिन्छ, ओकालिदिन्छ, भोमिट गरिदिन्छ। अनि यो हाफ डाइजेस्टेड फुडलाई अब अमिबोसाइटको सिउडोपोडियाले के गर्छ, कलेक्सन गर्छ। अनि त्यो अमिबोसाइटको साइटोप्लाज्ममा पनि फुड भ्याकुल हुन्छ है भाइ, यसको साइटोप्लाज्ममा पनि फुड भ्याकुल हुन्छ। त्यो फुड भ्याकुलमा के हुन्छ, इन्जाइम पोर्ड भएको हुन्छ है। त्यसो भए तिमीलाई आज थाहा भयो कि भाइ स्पोन्जमा पार्टली, सुन है भाइ, पार्टली डाइजेसन इन पहिला कोइनोसाइटमा हुँदो रहेछ हैन, कोइनोसाइटमा हुँदो रहेछ है। Then बाँकी भनेको नै पार्टली है, then partly in कहाँ हुँदो रहेछ? एमिबोसाइटमा हुँदो रहेछ। हो, यति याद गर्ने भाइ तिमीले तिम्रो लेभलमा यति हेर्दा यस्तो खतरा क्वेसन हो नि भाइ। पार्टली डाइजेसन इन कोइनोसाइटमा, then partly in कहाँमा त एमिबोसाइटमा। अब सुन भाइ, अब एउटा क्वेसन छ है, तिमी इन्ट्रान्स दिन बस्यौ हैन, तिमी इन्ट्रान्स दिन बस्यौ नि हैन। अब क्वेसन यस्तो सोधो है, क्वेसन कस्तो सोधो भने स्पन्जमा है डाइजेसन कहाँ हुन्छ, स्पन्जमा डाइजेसन कहाँ हुन्छ है, अथवा केमा हुन्छ ल है, केमा हुन्छ भनेर क्वेसन सोधो है, केमा हुन्छ। तिमीले पढेको एन्सर के हो? कोइनोसाइट हो। पहिला कोइनोसाइट है, त्यस पछाडि बाँकी एमिबोसाइट। ल भन, अब यो अप्सनमा छैन भाइ, ल भन, अब यतिखेर अप्सनमा के राख्छ होला भाइ? एनिवान?
इन्ट्रासेलुलर।
भएन भएन, त्यसलाई मैले भन्न खोजेको बुझ नि भाइ, स्पोन्जमा डाइजेसन तिमीले पढेको पार्टली कोइनोसाइटले, बाँकी एमिबोसाइटले। ल भन, यो अप्सनमा छैन। ल भन, यतिखेर अप्सनमा के राख्छ अरे भाइ?
Food vacuole.
Yes, good good. हेर त, यतिखेर अप्सनमा के राखिदिन्छ? That is call food vacuole राखिदिन्छ। हेर त भाइ, हेर विद्यार्थीले अब्जेक्टिभ पिसिबीतिर कम्प्लिट सोल्युसनतिर पनि क्वेसन पोस्ट गरेर आउँछ नि होइन। स्पोन्जमा digestion in takes place in भनेर सोधेर आउँछ। त्यसो भए सेल छैन भने त्यो सेलको साइटोप्लाजममा भएको फुड भ्याकुलमा टिक लाउनु पर्दो रहेछ। ल, र अझ एउटा कुरो तिमी मलाई भन त भाइ, यो पढाइबाट तिमीलाई थाहा भयो कि भाइ, अझै यहाँ भाइ यो आफैमा एउटा इम्पोर्टेन्ट क्वेसन हो होइन। सेल छैन भने म फुड भ्याकुलमा टिक लाउँछु, तर सेल पनि छ फुड भ्याकुल छ भने हाम्रो प्राथमिकता चाहिँ भाइ केमा जान्छ? सेलमा जान्छ है। त्यो पनि याद गरेर राख्ने है, किनभने सेलको परिचय नआइकन फुड भ्याकुलको परिचय आउँदैन क्या है। अब एउटा क्वेसन छ है, ल भन, करेक्ट, यहाँ रे भाइ, correct about digestion in sponge. यहाँ है, म जसलाई सोध्छु उहाँले भन्ने है भाइ। अप्सन एमा ओन्ली इन्ट्रासेलुलर है, बीमा ओन्ली एक्स्ट्रा सेलुलर है, सीमा फर्स्ट इन्ट्रा सेलुलर है, then extra cellular है, then extra cellular. र म जसलाई सोध्छु उहाँले भने फर्स्ट एक्स्ट्रा सेलुलर है, then INTRA intracellular. यो नेमको मोडल इक्जाममा पनि आइरहन्छ नि। ल भन, म जसलाई सोध्छु उहाँले भन्ने है भाइ। ल, कसले भन्दा अमिषाले भन त ल, यसको एन्सर के हुन्छ? अमिषाले भनिदिउ त ल, निकिताले भनिदिउ त ल, यसको एन्सर के हुन्छ? निकिता भनिदिउ त ल, यसको एन्सर के हुन्छ? Correct about digestion in sponge, only intracellular, only extra, first intra then extra, first extra then intra. ल भन निकिता भन। ए अधिकारी, ल तिमीले ल गौरव भाइ भनिदिउ ल, गौरव।
Only intracellular.
Confirm हो भाइ?
Yes sir.
ल भन त ल, यस गुड है। ओन्ली के हुन्छ? इन्ट्रा हुन्छ है। त्यो कुरो याद गरेर राख्ने भाइ। यहाँ तिमीलाई हेर न भाइ, तिमी आफै भन त यहाँ है, यहाँ र पार्टली कोइनोसाइटमा फुड भ्याकुलले होइन, बाँकीको एमिबोसाइटमा। त्यसो भन त स्पोन्जको डाइजेसन सेलभित्रको फुड भ्याकुलमा हो कि होइन? त ल, आखिरमा डाइजेसन त सेलभित्र नै भइरहेछ नि भाइ, हो किन भन त ल? त्यसो भए ओन्ली इन्ट्रा हुन्छ। यस है, ओन्ली इन्ट्रासेलुलर हुन्छ है। तिमीलाई हेर न, पार्टली कोइनोसाइटले बाँकी एमिबोसाइटले भन्ने बित्तिकै त स्वत डाइजेसन त इन्ट्रा स्वत भइगयो नि त है। सेलभित्र फुड भ्याकुल हुन्छ होइन, सेलभित्र फुड भ्याकुल हुन्छ। त्यसो भए उही तिमीले प्रोटोजोआ पढे जस्तै intracellular digestion takes place within food vacuole हो, यही हो यहाँ पनि है। Intracellular digestion takes place within food vacuole, यहाँ पनि त्यही हो भाइ है। ल, तर सेल छैन भने फुड भ्याकुलमा टिक लाऊ भनेको त्यही मैले कारणले गर्दा त हो नि होइन। ल, अब यहाँ अब यो एमिबोसाइट छ नि होइन, अब ध्यान दिएर सुन त, यो एमिबोसाइट जो छ नि भाइ, यहाँ भाइ, यहाँ भाइ, अब यो एमिबोसाइट है play vital role in sponge है, यसले स्पोन्जमा भाइटल रोल प्ले गर्छ है। अब तिमी आफै भन है, एमिबोसाइटले play vital role in sponge, स्पोन्जमा vital role play गर्छ। अब म एउटा क्वेसन दिन्छु है, ल भन, अहिले नेपालको प्रधानमन्त्री को छ भाइ भन त पहिला, अहिले नेपालको प्रधानमन्त्री को छ?
प्रचण्ड।
यस, प्रचण्ड। फेरि एकजना विद्यार्थीले आज फिजिकल क्लासमा सोधेको कि विद्यादेवी भण्डारी भनिरहेको थियो।
विद्यादेवी भण्डारी भनिरहेको थियो। अनि मैले के भने, तिमी त कुवाको भ्यागुतो पो रहेछौ, खालि पढाइ पढाइ मात्रै भन्ने होइन, अलिकति राजनीति पनि बुझ्नुपर्छ, अलिकति आइक्यू पनि बुझ। यो त अब प्रचण्ड, यो त मेरो छोरीले पनि भनिदिन्छ है। ल सुन, अहिले नेपालको प्रधानमन्त्री भनेको प्रचण्ड छ होइन? ल भन त, प्रचण्डले सरकारी सबै काम एक्लै गर्न सक्दैन। त्यसो प्रचण्डले के गरिदिन्छ? काम बाँडिदिन्छ है, काम बाँडिदिन्छ है, दिन्छ। कसरी भन त भाइ, कसरी कसरी भन्दा that is call मन्त्रीहरू नियुक्ति गरेर।
मन्त्री।
अब भन त, हो किन? अब उनीहरूको समझदारी हुन्छ अनि नै मन्त्री नियुक्ति हुन्छ। त्यसो भएर त हेर, प्रधानमन्त्री प्रचण्ड छ, त्यो प्रचण्डले सबै काम एक्लै गर्न सक्दैन सरकारी काम, उसले के गर्छ? काम बाँडिदिन्छ। कसरी भन्दा मन्त्रीहरू नियुक्ति गरेर। जस्तो कि हेर त, कोही प्रचण्डहरू मिलेर कोही रक्षा मन्त्री बनाउँछन् होइन, अध्यक्षहरू मिलेर। त्यो रक्षा मन्त्रीले के गर्छ? सेनाको काम हेर्छ है, सेनाको काम कन्ट्रोल गर्ने, त्यो चाहिँ रक्षा मन्त्रालयमा पर्छ। कोही गृहमन्त्री हुन्छ नि भाइ, त्यो गृहमन्त्री हुन्छ नि भाइ, त्यो गृहमन्त्रीले के गर्छ? पुलिसको काम हेर्छ। हेर है भाइ, यो पनि याद राख, पुलिसको काम हेर्छ। सशस्त्र हुन्छ नि भाइ, तिनीहरूको काम हेर्ने भनेको गृह मन्त्रालय हुन्छ, सेनाको काम हेर्ने भनेको रक्षा मन्त्रालय हुन्छ है। अब हेर त, अब कोही के हुन्छ भने त सञ्चार मन्त्री हुन्छ है, कोही सञ्चार मन्त्री हुन्छ होइन, सूचना दिने। कोही के हुन्छ, के हुन्छ, के कोही मन्त्रीलाई बुझेको तिमीले? ल भन, अब तिमी आफै भन त। त्यसै गरी हेर है, यो एमिबोसाइटले पनि स्पन्जमा भाइटल रोल प्ले गर्नको लागि अब अमिबोसाइट के हुन्छ? अमिबोसाइट के हुन्छ? अरू टाइप्सको है, टाइप्सको सेल्सहरूमा है, सेल्सहरूमा छुट्टिन्छ। ल भाइ, के बुझौ? भाइ, के बुझेको बुझेन? ल भन।
बुझ्यो सर।
ओ ठ्याक्कै मिलेन भाइ। हेर त है, हेर त, अमिबोसाइटले पनि त भाइटल रोल प्ले गर्यो नि त भाइ। त्यो भाइटल रोल प्ले गर्नको लागि अब अमिबोसाइट अरू टाइप्सको सेलहरूमा छुट्टिन्छ। त्यसो भए भन त, सम्झिनको लागि अमिबोसाइटलाई तिमीले प्रधानमन्त्री सेल भनेर सम्झिने, यो छुट्टिएर बनेको सेलहरूलाई तिमीले मन्त्रीहरू भनेर सम्झिने। हेर त है, अब मन्त्रीहरू है। ल भन त, त्यसो अब हामीले यो पढाइको कन्क्लुजन के हो? यो पढाइको कन्क्लुजन के हो? अब हामीले एमिबोसाइट्स है को के पढ्नु पर्दो रहेछ? टाइप्स पढ्नु पर्दो रहेछ है। ल भन, अमिबोसाइटको टाइप्स पढ्नु पर्दो रहेछ। ल भन, कतिवटा टाइप्सको हुन्छ भाइ? भन त ल, अमिबोसाइट छुट्टिन्छ कतिवटा?
10वटा।
10 टाइप्स अफ सेलमा छुट्टिन्छ है। हेर त भाइ, 10वटा टाइपको सेलमा छुट्टिन्छ है। र तिमीले सुन भाइ, त्यो 10वटै सेलको काम भन्दा नि त्यहाँ नाम चाहिँ सुन, 10वटा सेलको टाइप्सको सेल छ नि, त्यो सेलको तिमीलाई नाम र काम चाहिन्छ भाइ, नाम र काम चाहिन्छ भाइ। सुन है, नाम पनि चाहिन्छ, काम पनि चाहिन्छ, नाम र काम दुवै चाहिन्छ होइन। अब फर इक्जाम्पल एउटा क्वेसन सोध्छु, एन्सर देऊ त ल यहाँ है। Cells not found in sponge, यसरी जाँचमा सोधिन्छ है। Cells not found in sponge, यहाँ है, cells not found in sponge भन्छ। हेर है, अप्सन एमा जर्म सेल है, बीमा स्क्लेरोसाइट्स, सीमा नाइडोब्लास्ट हेर है, र डीमा के राखिदिन्छ? थेसोसाइट। ल भने एन्सर के हुन्छ भाइ?
निडोब्लास्ट।
ल यसरी सोधेको हुन्छ है। नाम जान्यो भने पनि त कुन सेल पोरिफेरामा पाइँदो रहेछ है, त्यसको एन्सर के हुन्छ? निडोब्लास्ट हुन्छ है। किनभने निडोब्लास्ट भनेको त सिलेन्टरेटामा हुन्छ क्या यो चाहिँ, ए सिलेन्टरेटामा, यस गुड है। त्यसो भए हेर त, त्यसो भए अब यो 10वटा टाइपको सेल हुन्छ नि, त्यो 10वटा टाइपको सेलमा यसरी सम्झिने क्या, एउटा निमोनिक्स बनाउने क्या, कसरी सम्झने भन्छ नि भाइ। त्यो 10वटा टाइपको सेल कसरी सम्झिने भन्दा यसरी चन्द्र मोहन शर्मा है, चन्द्रमोहन शर्मा एटिपी जिजी ए। ल भन त टोटल कतिवटा सेल भयो? 8वटा। अब मैले 10वटा भनेको छु नि, सीबाट नाम गरेको दुईटा, टीबाट नाम गरेको पनि दुईटा, टोटल 10वटा टाइपको सेल हुँदो रहेछ है। हेर त है, अब त्यो दुईटा सी, दुईटा सी छ नि होइन, ल हेर, एउटा सीबाट क्रोमोसाइट्स हुन्छ है, हेर भाइ क्रोमोसाइट्स है, अर्को सीबाट कोलेनसाइट हुन्छ है, कोलेनसाइट, यसलाई लोफोसाइट पनि भन्छ हैन। अब यमबाट मायोसाइट्स हुन्छ है, यमबाट मायोसाइट, अनि यसबाट स्क्लेरोसाइट्स हुन्छ ओर स्क्लेरोब्लास्ट है, ब्लास्ट। अनि ए हेर भाइ, एबाट एकदम खतरा सेल हो यो त, इम्पोर्टेन्ट सेल हो, आर्कियोसाइट्स हुन्छ हैन। अनि दुईटा टी छ नि भाइ, एउटा टीबाट थेसोसाइट्स त अर्को टीबाट ट्रोफोसाइट हुन्छ है, अर्को टीबाट ट्रोफोसाइट्स हुन्छ है हैन। अनि पी छ नि भाइ, र पीबाट फ्यागोसाइट्स हुन्छ है, फ्यागोसाइट्स हुन्छ है। अनि दुईटा जी छ नि, एउटा जीबाट जर्म ओर सेक्स सेल हुन्छ है हैन। अनि अर्को जी छ नि, अर्को जीबाट चाहिँ that is called GLAND gland cells हुन्छ। जे सेल त भाइ कति धेरै सेलको नाम तिमीलाई थाहा भयो पोरिफेरामा हेर्दै। ए यो 10वटा टाइपको सेल सबै कहाँ हुन्छ भाइ, कुन ठाउँमा हुन्छ भाइ भन्नु त ल? यो सबै स्पोन्जको कहाँ हुन्छ भाइ? यो सबै गल्ती नगर, यो भनेको स्पोन्जोसिलमा होइन भाइ, यो मेजेनकाइममा हुन्छ है। यो सबै कहाँ हुन्छ न त? मेजेनकाइममा हुन्छ। हेर त अमिबोसाइट जहाँ छ त्यहीँ हो कि भाइ भन त ल? अघि हामीले पढेको अमिबोसाइट कहाँ छ भन त? अघि पढेको अमिबोसाइट कहाँ छ भन त ल? कहाँ छ? मेजेनकाइममा छ है। मेजेनकाइममा छ भने अब यो डिफ्रेन्ट सेट भएर बन्ने छुटिएर बन्ने सेलहरू पनि सबै कहाँ हुन्छ? मेजेनकाइममै हुन्छ। ल अब सुन भाइ, मैले के भन्छु भने मैले अघि भर्खर आएको है, म चाहिँ अब खाजा पनि खाएको छुइनँ, मेरो 6:30 बजे फेरि क्लास छ होइन। आज यति नै गर्छु ल भाइ।
हुन्छ सर।
ल
सर एकचोटि स्लाइड हेरिदिनु।
ल अब यो सेलहरूको हामीले यहाँ चाहिँ म इम्पोर्टेन्ट ट्याग लगाएर मात्रै जान्छु है। हेर त यहाँ जाँचको लागि इम्पोर्टेन्ट भनेको ट्याग लगाइदिन्छु। मायोसाइटलाई इम्पोर्टेन्ट मान, एकदम इम्पोर्टेन्ट हो। स्क्लेरोसाइट बबाल हो, कतिचोटि सोधेको छ, इम्पोर्टेन्ट। अर्को आर्कियोसाइट पनि धेरै इम्पोर्टेन्ट सेल हो आइरहने जाँचमा है। अनि अर्को थेसो इम्पोर्टेन्ट हो है। अनि अर्को टोफो पनि इम्पोर्टेन्ट हो है। तर अब यो अरू क्रोमो भन्छ नि, क्रोमोले कलर दिन्छ। अब यस्तो चाहिँ जाँचमा सोध्दैन क्या, स्पोन्जमा कलरेसन दिने सेलको नाम के हो? क्रोमोसाइट। यस्तो इजी क्वेसन चाहिँ राख्दैन तिमीलाई, तर यो मैले इम्पोर्टेन्टको ट्याग लगाएको छु। अब हामीले नेक्स्ट क्लासमा यसलाई सकिदिइहाल्छौँ। ल अनि मेरो सिलिन्डर एउटा बाँकी रहन्छ है, अनि एनलेडाको क्यारेक्टर। ल अब सुन है, ल ल भयो है। अब मेरो क्लास छ क्या फेरि, अब भर्खर आएको, के खाजा साजा के खाएको छुइनँ है मैले। ल।
Okay, bye bye.